3 लाख रुपियाँ, कसैको 2,80,000, कोहीलाई 2,90,000 होइन, 3,35,000।
3,35,000 मैले बुझाएँ।
धेरै तपाईँको कस्तो छ भने यो चाहिँ धेरै ठाउँमा गर्छ। पोखरा पनि चाहिँ इन्टरभ्यू लिएको अहिले होइन, यहाँ पनि लिएको छ, अर्को बुटोल पनि लिएको छ।
बुटोलमा
धेरै ठाउँमा लिएर उनीहरूले पत्रिकामा निकालेरै 1500को 5500 बेसिक 1500 हो, तर 5500 कमाइन्छ भनेर राखेको छ, पत्रिकामा राखेर त्यसरी निकालेको।
बेसिक
अनि हामी यहाँबाट गइसकेपछि उहाँ हामीले जति भने जस्तो फेसिलिटी नपाएपछि हामीले खबर पनि गरेको। खबर गर्दाखेरि चाहिँ तिम्रो अरू कुरा नसुन, तिमीहरूको राम्रो हुन्छ भने लाइसेन्स ननिकाले जेलसम्म। अनि कसैले लाइसेन्स ननिकाल्दै भन्दा अगाडि पनि आएको छन्, कति लाइसेन्स निकालेर पनि आएको छन्, कति लाइसेन्स निकालेर ननिकालेर आएको छन्। जब काम गर्दा पनि त्यो नभएपछि उनीहरूलाई खबर गर्दा पनि उनीहरूले गाह्रो बनाएको अवस्था। अनि यहाँ आएर पनि अब विभागले भन्दा उतातिर गएर मिलाऊ, उतातिर गएर यतातिर मिलाऊ भनेर हामी चाहिँ यही काममा मात्रै हिँडिरहेको जस्तो देखिएको छ। अनि एक त अब यो महामारी कोभिड-19ले गर्दा पनि उनीहरूलाई भन्न सजिलो भयो क्या। अब उनीहरूले चाहिँ के भन्दा नि कोभिडको कारणले हो तिमीहरू फर्केको भने जस्तो पनि गरिरहेछन्, तर त्यो चाहिँ होइन होइन। उनीहरूको चाहिँ अहिले भ्रममा चाहिँ उनीहरूले चाहिँ त्यो भन्न चाहिँ खोजिरहेको छ, किनभने सेप्टेम्बर कोही अक्टोबरमा कोही त्योभन्दा पछाडि त्यस्तो तपाईँको स्टेप बाई स्टेप छ।
नेपाली डेट भदौ साउनमा होला।
एकैचोटि सबैजना गएको पनि होइन र एकैचोटि सबैले एउटै रकम पनि बुझाएको छैन।
इमेल पावर
पीडितमा हामी धेरैजनामा चाहिँ तपाईँको अहिले हामी यो विभागमा आइपुगेको चाहिँ 41 जना छौँ।
नेपाली 41जना छ। हुन्छ,
सबैको एउटै हो, कन्ट्र्याक्ट एउटै छ, नाम मात्रै फरक हो होइन। यहाँ जुन लेखेको यहाँ कन्ट्र्याक्ट हामीले जुन भएको कन्ट्र्याक्टमा नाम मात्रै फरक हो, त्यो सब डकुमेन्ट्स एउटै हो। मैले यो एमबिसीमा पनि हामीले मोतीराम सर भन्ने, मोतीराम भूषाल भन्ने सरहरू अनि इरफान सर भन्नेहरू हुनुहुन्थ्यो, उहाँसँग हामीले गुहार गुहार गरेर हामी आउन सफल पनि भयौँ।
भुसाल
कतिपय व्यक्ति आउनलाई चाहिँ भिसा क्यान्सल नभएको कारणले गर्दाखेरि गाह्रो भएर पछि लकडाउनमा फस्नुभयो उहाँहरू।
लाइभ
अनि कतिपयलाई चाहिँ एमबिसी मेन पावरले पनि बोलाएको चाहिँ हो, मेन पावरले पनि कतिले टिकट काटेर बोलाएको छ, कति चाहिँ आफैले टिकट काटेर आएको छन्, कसैले आफ्नो भिसामा क्यान्सल गर्न पनि पैसा तिरेर, कसैले 3000, कसैले 3500, कसैले 2500 भन्ने यो यस्तो रेट भन्ने छैन कि जति पनि तिरेर फर्केका छन्, धेरै गाह्रो परेर फर्केका छन् सबैले।
पैसा
मैले चाहिँ यहाँबाट जाँदाखेरि अफिसमा तिरेको चाहिँ 2,65,000 तिरेको होइन। 2,65,000 तिर्दाखेरि चाहिँ मसँग त्यस्तो कागज त केही पनि छैन उनीहरूले बनाएको, तर मसँग सानो एउटा भिडियो क्लिप छ, त्यो उनीहरूलाई पैसा दिएको जुन मैले दिएको त्यो अफिसमा कार्यरत छ त्यो मान्छे चाहिँ होइन। तर यहाँनिर नाम लिस्ट हेर्दाखेरि उनीहरूको कसैको पनि नाम छैन, नाम लिस्टको दुईजना मात्र छ, हजुर दुईजना मात्र छ होइन, दुईजना मात्र छन्।
छ अरे भनेर देखाएको, कर्मचारी दुईजना मात्रै छ भनेर देखाएको छ, हार्ड कपी खोज्छु भनेको छन्, तर
तर यहाँनिर अफिसियल कुरा केही पनि देखाएन। अनि हिजो आएर हामीले यहाँनिर वैदेशिकमा कुरा गर्दाखेरि चाहिँ हाम्रो यस्तो यस्तो भिडियो छ, हामीलाई कागज त दिएन यिनीहरूले, हामीसँग यसरी चोरी लुकी छिपे खिचेको एउटा भिडियो छ, त्यो भिडियो काम लाग्छ लाग्दैन? उहाँहरूले भन्छ यो भिडियो कहाँ राख्ने हामीले, भिडियो त हामीले भिडियोको उयसमा हेर्दैनौँ, कागज भए कागज लिएर आउनुहोस्, भर्खर पैसा दिन्छौँ भन्नुहुन्छ। किनकि उनीहरूले कागज बनाएको फ्री भिसा फ्री टिकट भनेको छ नि त। आजसम्म जति पनि विदेश गएको छ कोही पनि फ्री भिसा फ्री टिकट गरेर त कोही पनि गएकै छैन, किनकि त्यसमा 2 लाख 3 लाख 1 लाख कति तिरे होला होइन। यहाँबाट पठाउँदाखेरि चाहिँ के भनेको छ भने 1500 बेसिक भनेको छ, 1500 बेसिक भनेको छ, लजिङ फुडिङ भनेको छ, अझै पनि कमिसन विथ कमिसन, अझै कमिसन त्यसमा भनेको छ।
स्यालेरी खाना बस्न अनि त्यहाँबाट त्यो कमिसन पनि भनेको छ क्या, 100 रुपियाँ कमायो भने 35।
100 रुपियाँ कमाउँदा 35 रुपियाँ तपाईँहरूलाई भनेको छ होइन। कस्तो भनेर त्यतिखेर अनि हामी पनि त्योमा अब हामी त गरिबको छोरो कमाउँ भनेर दुई पैसा कसैले जग्गा बारीको टुक्रो बेचेर, कसैले 100 ग्राम 5मा मिटर ब्याजमा पैसा लिएर गएको मान्छे कमाएला तिरेला आफ्नो घर फ्यामिलीलाई खुसी बनाइएला भनेर गएको। झन् माथि उता जाँदा त न आफ्नो यता घर फ्यामिली हेर्ने मान्छे भयो, न आफू नै रुवाबासी त्यहाँनिर पार्कमा सुत्ने, कोही बेलामा कोही बेला मागेर खाने, कोही बेला पानी रही खान पाउँदैन अर्काको ठाउँ। जुन यो लक्ष्मण सर भन्ने चाहिँ यहाँको डाइरेक्टर के हो, उहाँ पर आउनु भएको थियो हामीलाई भेट्ने भनेर, तर कसैलाई पनि भेट्नु भएन, उहाँले डाइरेक्ट फर्किनु भयो। उहाँलाई चाहिँ लकडाउन हुनुभन्दा अगाडि लकडाउन हुन्छ नि म फर्किन्छु भनेर आउनुभयो अरे उहाँ चाहिँ। खै हामीलाई थाहा थिएन होइन, पछि एक्कासी लकडाउन भयो। अनि त्यो कारणले यताउता यताउता गर्दाखेरि हामी चाहिँ लकडाउनभरि बस्यौँ। त्यहाँबाट पार्कमा सुत्दा यताउता गर्दा बल्ल बल्ल अनि के कसो गरेर सापट गरेर कसैको के बेचेर मोबाइल बेचेर गरेर एम्बेसी पुग्यौँ। एम्बेसी पुग्दाखेरि चाहिँ के भयो भने त्यहाँको मान्छेले तपाईँहरू अहिले जानुहोस्, तपाईँहरूलाई हामी हेल्प गर्छौँ भनेर अनि दिनभरि बस्दा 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 एउटा गाडी रिजर्भ गरेर गाडीमा हालेर अनि अफिसकै डेरामा लिएर राख्नुभयो। अनि त्यहाँनिर जतिसम्म भएन यहाँ नआएसम्म अफिसको डेरामा राख्नुभयो उहाँहरूले। अफिसको डेरामा बसेर अनि यहाँ आएर चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भने हामी धेरैचोटि धायौँ यहाँ वैदेशिकमा आउनुभन्दा पनि हामी त्यतै मिलाउँ त, हामी त्यहीँबाट गएको अफिसियल रूपले गएको, उहाँहरूले पनि ढाँटी छुपी त होइन होला, हामीलाई राम्रै गर्नुहुन्छ होला भनेर गएको। त्यहाँदेखि के भन्नु भोलि पर्सि भोलि पर्सि भन्ने कुरा गर्नुभयो क्या।
घरि के भयो घरि के भयो हुँदैन भएर वैदेशिकमा आएको।
महिनामा सेलेरी आउने भनेको तपाईँ हाम्रो कति भने 150, 200, बढीमा 300 हेर्नु है। तपाईँको हाम्रो कोठा भाडै हुन्छ प्रति व्यक्ति 350, अनि खानु पऱ्यो, अनि त्यो बिजुलीको अलग्गै दिनुपर्छ, पानी बिजुलीको त्यहाँ फेरि यहाँको जस्तो सिस्टम होइन, यहाँ पानी बिजुलीको धेरै आउने त्यहाँ फेरि। अनि त्यस कारण हामी अब गर्न सक्दैनौँ, किनभने यहाँ तपाईँहरूले भने जस्तो छैन भनेर भन्दाखेरि त्यहाँ कम्पनीमा पनि भन्यो, हामीले कम्पनीमा पनि कुरा राख्यो, किन त हामीलाई यसरी अब उताबाट चाहिँ यसरी सेलेरी दिन्छु, यति पर्सेन्ट दिन्छु, हामीलाई भनौँ न कमिसन दिन्छु भनेर ल्याएको थियो, किन ल्याएको थियो त्यसरी भने तिमीहरूले त्यसरी ढाँटेर नल्याए भए त आउँदै आउँदैन भन्छ सिधै त्यहाँको कम्पनीको मान्छेले। अनि त्यसो भनेपछि हामीले अब यता मेन पावरलाई फोन गर्यो, मेन पावरलाई फोन गरेपछि राम्रो हुन्छ तपाईँहरू बस्दै गर्नु, भएन भने हामी तपाईँहरूलाई कि अर्को कम्पनी ट्रान्सफर गरौँ कि नेपाल झिकाउँ भन्यो। त्यति भन्दा हामीले भनेको मानेन, नमानेपछि हामीले यो लकडाउन हुनुभन्दा अगाडि नै, लकडाउन हुनुभन्दा अगाडि लक्ष्मण सरसँग नै एकदम हामीले फोन गरेर कुरा गरेर चाहिँ हामी यस्तो यस्तो समस्यामा पऱ्यो, तपाईँहरूले भने जस्तो भएन, के गर्ने भन्दाखेरि हामी मिलाउँछौँ मिलाउँछौँ भने त्यति भन्दा भन्दै लकडाउन भएको, लकडाउन भएपछि हामी नेपाल आउँछौँ नि भन्दा नि उनीहरूले पनि त्योभन्दा अगाडि नै भन्यो तिमी आउन पाउँदैन भन्यो, आउन पाउँदैन उतै काम गर्ने भन्यो।
साथीभाइ मध्येमा पनि त्यो छान्नु लगायो क्या, को काम गर्छ को
अनि काम गरेर बस्दा बस्दै तपाईँको लकडाउन भयो, लकडाउन भएपछि हामीलाई न उताबाट पठाउँछ न यताबाट बोलाउँछ भयो। हामी अब कोर्टमा गयो, कोर्टमा गएर लडेँ, कोर्टमा गएर लडेँ, हामी आफ्नो व्यक्तिगत तौरबाट लडेर जितेर हामी नेपाल आउनको लागि क्यान्सलेसन दियो। क्यान्सलेसन दिएपछि अनि हामीले दूतावासलाई पनि भन्यो कि हामीलाई चाहिँ यस्तो यस्तो समस्या परेको छ, हामीलाई खाना बस्न पनि छैन, एकतिर रुम छैन एकतिर खाना बस्न छैन भन्दाखेरि हामी दूतावासमा गयो। दूतावासले ल हामी सबै तपाईँहरूलाई चाहिँ खाना बस्नलाई मिलाउँछ, त्यसपछि नेपाल पठाउने प्रक्रिया सुरु गर्छौँ भन्यो। नेपाल पठाउने प्रक्रिया सुरु गर्छौँ भनेपछि हामी बस्यौँ। त्यहाँ बसेर अनि हामीलाई मेन त्यहाँ हेल्प गर्नुभएको चाहिँ एनआरएनको साथीहरू हुनुहुन्छ, एनआरएनबाट धेरै हेल्प पाएको छ हामीले।